मुगुको छायानाथ रारा नगरपालिका वडा नम्बर 6 लिउडी गाउँका 45 वर्षीय रूपबहादुर सेजुवाल आफ्ना बुबाले गर्दै आएको मौरी पालन व्यवसायलाई निरन्तरता दिइरहेका छन्। पछिल्लो समयमा सरकारी निकायबाट मौरी पालन सम्बन्धी ज्ञान पाएपछि मुडे घारबाट सुधारिएको घारमा मौरी पालनबाट वार्षिक लाखौं आम्दानी गर्दै आएका छन्। विगतका वर्षहरूमा आफ्नै बुबा बाजेले गर्दै आएका सेजुवाल हिजो आज जिल्ला कृषि कार्यालय मुगुबाट मौरी पालनलाई थप सुधारको लागि केही प्राविधिक ज्ञानसहित आर्थिक अनुदान समेत प्राप्त गरेपछि उत्साहित छन्। सेजुवाल बिहान सबेरैदेखि बेलुकासम्म मौरी घारमा नै व्यस्त देखिने गरेका छन्। उनी मौरीलाई दाना, घारमा सुरक्षा दिने लगायतका काममा व्यस्त हुने गरेका छन्। करिब 70वटा परम्परागत घारमा मौरी पालन गरिरहेका उनले विगतमा कतैबाट आर्थिक तथा प्राविधिक सहयोग नपाए पनि आफ्नै पुर्खाले हासिल गरेको ज्ञान प्रयोग गरेर व्यवसाय गर्दै आइरहेका थिए। तर पछिल्ला दिनहरूमा महको बजार पनि सुधार भएकाले अन्य पेसाभन्दा मौरी पालनबाट राम्रो आम्दानी भएकाले यसैमै सक्रिय भएको उनले बताए। उनले मौरी पालनबाट वार्षिक 3 लाख रुपैयाँसम्म आम्दानी हुने गरेको बताए।
पुर्ख्यौली बुबा बाजेदेखि पालादेखि यस्तै मौरी पालन गर्दै आउनुभएको थियो। यहीकै पेसाबाट अब आलु मौरी गर्दै जिन्दगी चलाउने, धान के पाल्ने र बच्चाहरू पढाउने सिलसिला गर्दै आए। त्यसमा पनि पहिला पहिला थोरथोरै गाडा थिए र कसैले कहीँ हेर्ने देख्ने थिएन, आफ्नै घर खाने अनि कोही अलिअलि एक दुई पाहुनाहरूलाई पाल्ने पेसा गर्थे भने पछि मेरो पालादेखि अहिलेसम्म जे होस् मैले यही सिलसिलामा मौरी पाल्दै किसानको रेखरेखबाट जाँदै मेरो अब 45 गाडा पहिलेको मौरीको थियो भनेपछि अहिले नयाँ मैले पनि 55वटा नयाँ गाडा गाडेर जिन्दगी आफ्नो बच्चा पढाउने, घरको जुन धान पाल्ने मेरो पेसै नै जागिरी नै यही भएको छ। र यी गाडा पनि राख्ने ठाउँ नभएर मैले जग्गाको छेउछाउ घरको कुना कोप्चामा राखिरहेको थिएँ भने अहिले जिल्ला कृषि विकास कार्यालयले जे होस् अनुदान जस्तै 5 लाख रुपियाँ चाहिँ अनुदान हाल्ने कार्यक्रम दिनुभयो र 2,50,000 मेरो सर्वदान र 2,50,000 अनुदान गरेर 5 लाख पुर्याउने लक्ष्यबाट हालिदिनु भयो र मैले पनि खुसी साथ अहिले यस्तो मौरी घर अनि घाराहरू 55 घारा गाडेँ, मौरी घर चाहिँ व्यवसाय गरेर अहिले जे होस् मेरो केही खुसियाली चाहिँ आफ्नो मनको पेसा अब बढ्छ कि कहीँ झन् सफल हुन्छ कि भन्ने चाहिँ खुसीले चाहिँ अहिलेसम्म यो गर्दै मैले मौरीबाट चाहिँ पोहोर साल अब 1.5-2 लाखसम्म चाहिँ 3 लाख लगभग 3 लाखसम्म आम्दानी गर्दै गरेँ र वर्षको मेरो 1,50,000 1,50,000 भइरहेर धान पालिरहेको थिएँ, बच्चाहरू पढाइरहेको थिएँ। पोहोर साल भने धेरै मौरीले साथ दियो र अहिले पनि अब साथ दिएले भन्ने चान्सेस छ। सकभर त मेरो चाहिँ मौरीको एक नम्बर अब बिमा भइदिएको भए मलाई झन् आश्रम थियो भन्ने म पेसा गर्दछु। व्यस्त यही एक महिना जस्तै वैशाख जेठ असार म मौरीकै व्यस्त, पछि म लाग्दैन, यही महिनामा चाहिँ म बढी लाग्छु किनभने मौरी आउने जाने गर्छन्। म यसरी चाहिँ बढाउनको लागि र मौरीको स्याहार सुसार बढी यहीचोटि गर्छु, अघिचोटि हेरहार किरा फटेङ्गा लाग्यो कि भनेर हेरहार गरिरहेको छु। अहिले मौरीको मेरो चाहिँ यो साल 45 गाडा पोहोर साल थिए भने अहिलेको हिउँले अब पोहोर साल मह धेरै कम आयो, अब मौरीले पनि मह बढाएनछन्, अलि चिसो पनि म तालिममा गएँ, अलि चिनी हाल्नुपर्छ भन्ने तालिममा सिकेको, चिनी हालेर ठ्याक्क मेरो जस 25 गाडा गएर 25 गाडासम्म छ, 25 गाडा मरिदिए चिसोले। म एकदम खुसी छु। अझै मलाई चाहिँ मौरी बिमा फेरि चाहिँ मौरीको अझै पनि कृषि विकास कार्यालयले घरेलुले हेरिदिएले भन्ने म आशा छु।
जिल्ला कृषि विकास कार्यालयले 2,50,000 र आफ्नो 2,50,000 गरी 5 लाख रुपैयाँमा मौरीको सुधारिएको मौरी घार निर्माण गरिएको बताइएको छ। सुधारिएको घारमा हिजो आज 10 समूह भन्दा बढी मौरी प्रवेश गरिसकेका छन्। विदेश जानुभन्दा पनि आफ्नै भूमिका कुनै पेसा गर्दा राम्रो फाइदा हुने रहेछ भन्ने अनुभूति किसानले गरिरहेका छन्। मौरी पालन कृषकलाई सरकारले मौरी बिमा समेत गरिदिएकाले थप राहत मिलेको उनीहरूले बताइरहेका छन्। 2042 सालबाट मौरी पालन गर्दै आएका सेजुवालले 40 वर्षदेखि घर खर्च, बालबच्चाको पढाइ लगायतको खर्च धानिरहेका छन्। विशेष गरी हिमाली जिल्ला मुगुमा मौरी पालन निकै राम्रो छ। धेरै मेहनत नचाहिने भएकाले कृषकहरू उत्साहित समेत छन्। तर मौरी पालनका लागि अन्य औजार उपकरण लगायतको सेवा सुविधा नपाएको कृषक लालबहादुर रावलले बताए।
2000 करिब करिब मैले 42 साल 40-42 सालबाटै मौरी पालन, स्थानीय मौरी पालन गरेँ हौँ। यहाँको स्थानीय मौरीलाई सेराना मौरी भन्छ। तलको तराईमा पाउने मेलिफेरा, हामीसँग पहाडमा हुने हिमाली सेराना मौरी भन्छ। लगभग लगभग मैले पालेको 40-42 वर्ष भयो होला जस्तो लाग्छ, 41-40 वर्ष भयो।
तर मौरीले आफ्नो जीविकोपार्जनका लागि सपोर्ट गर्यो र बालबच्चा पठन पाठनदेखि लिएर घर परिवारलाई सबै कुराहरू खाना लाउन सबैका लागि मौरीले सपोर्टिङ गर्यो। तर अहिलेसम्म कुनै ठाउँबाट मैले अनुदान या जिल्ला कृषि कार्यालय या घरेलु या कुनै पनि सङ्घ संस्थाबाट पाउने सेवा सुविधा मैले लिन सकेको छैनौँ। र मौरी पालन जे होस् आत्मनिर्भर गर्ने एउटा किरा हो भन्ने खालको मलाई लाग्छ। आधुनिक घार मैले एक दुईचोटि ट्रेनिङ लगेका थिएँ जिल्ला कृषि कार्यालयबाट, घरेलुबाट अनि म सुर्खेतमा, काठमाडौँमा। तर आधुनिक घार हाम्रो पहाडी इलाकामा आधुनिक घार सम्भव देखिँदैन जहाँसम्म लाग्छ। हिउँदको महिना मङ्सिर, पुस, माघ, लगभग फागुन पनि चार महिना अति गाह्रो जाडो हुन्छ। त्यो गाह्रो कठिनै गाह्रो जाडोमा मौरी अनि बाँध्न गाह्रो हुन्छ। त्यसैले आधुनिक घार सम्भव देखिँदैन। मुढे घारमै जे होस् उपयुक्त हुन्छ जस्तो लाग्छ मेरो आफ्नो अनुभवमा।
जिल्ला कृषि विकास कार्यालय मुगुबाट प्रत्येक वर्ष मौरी पालक कृषकलाई 50% अनुदानमा कार्यक्रम दिँदै आएको बताइएको छ। जिल्लाबाट 1 करोड भन्दा बढीको मह उत्पादन भई कारोबार भएको जिल्ला कृषि विकास कार्यालयका प्रमुख गणेश अधिकारीले बताएका छन्। हिमाली जिल्ला मुगुमा परम्परागत सिप र आधुनिक प्रविधिको संयोजनले मौरी पालन व्यवसाय कृषकका लागि आय आर्जनको भरपर्दो माध्यम बन्दै गएको छ। सरकारी निकायको सहयोग, बजारको पहुँच र कृषकको मेहनतले मौरी पालनप्रति आकर्षण बढ्दो छ। विदेश पलायन भन्दा आफ्नै गाउँठाउँमा श्रम र सिपको प्रयोग गरेर आत्मनिर्भर बन्न सकिने उदाहरण उनीहरूले प्रस्तुत गरिरहेका छन्। आवश्यक औजार, प्रविधि र सरकारी सहयोगलाई अझ प्रभावकारी बनाउन सके नेपालभरि नै मौरी पालन व्यवसायले अझ ठूलो सम्भावना बोकेको देखिन्छ। मुगुबाट दानबहादुर बुढाको रिपोर्ट।